पत्रकार सम्मेलन गरेर एक दुईवटा कुरा स्पष्ट पार्न गइरहेका छौँ। हिजो मात्रै गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीको एउटा बैठक, एउटा सभा दार्जिलिङमा भएको छ र दार्जिलिङको सभाबाट उहाँहरूको प्रवक्ता बीपी बजगाईज्यूले राख्नुभएको कतिवटा कुराहरूको स्पष्टीकरण र उत्तर दिन आवश्यक ठानेर हामीले यो प्रेस कन्फरेन्स गरिरहेका छौँ। सर्वप्रथम त हेर्नुहोस्, विमलपन्थी गोर्खा जनमुक्ति मोर्चाले हिजो उहाँको त्यो पार्टीको प्रवक्ताले है बीपी बजगाईले जुन चाहिँ एउटा हुङ्कार पिटेर एउटा उहाँले सम्बोधन गर्नुहुँदै थियो है। अब हामी यहाँनिर के देख्छौँ भने उहाँहरूलाई जनताले एउटा जिम्मेवारी दिएको छ है। हो, हामी विनयपन्थी गोजमुमोले हामीले इलेक्सन जित्न सकेनौँ, चुनाव जित्न सकेनौँ है। उहाँहरूले चुनावको बेलामा जनतालाई गोर्खाल्यान्डको कमिटमेन्ट गरेर गोर्खाल्यान्ड ल्याउँछौँ हामीलाई तपाईँहरूको मत दिनुहोस्, हामी गोर्खाल्यान्ड ल्याउँछौँ भनेर उहाँहरूले एउटा वचन दिएको छ है। र वचन दिएपछि जनताले पनि अब गोर्खाल्यान्ड ल्याउने जिम्मेवारी एमपी बनाएर पठाइदिएको छ है। अब उनीहरूको काँधमा त्यो जिम्मेवारी परिसकेपछि अलिकति जिम्मेवारी वहन गर्नुपर्छ। हिजो जुन खालके प्राय प्राय स्पिकरहरूले एकदमै चड्केर एकदमै आक्रोश पोखेर है वक्तव्य दिइरहेका हामीले सुन्यौँ। रिस चाहिँ केमा उठेको? यहाँ त रिसाउनु कुनै कुरै छैन। कोसँग रिस उठेको? जनतासँग रिस उठेको कि यहाँको अरू दलहरूसँग रिस उठेको? हारेको पार्टीसँग किन रिसाउनु? अब यो रिस चाहिँ उनीहरूले काम गर्नु नसकेपछि फ्रस्ट्रेसनले उठेको रिस हो। त्यसले गर्दाखेरि काम गर्नुपर्छ। उहाँहरूले गोर्खाल्यान्ड ल्याउँछौँ भनेर कमिटमेन्ट जनतालाई दिइसकेपछि अनि जनताको मत चाहिँ त्यसै दिएको होइन, जनताले चाहिँ गोर्खाल्यान्ड ल्याउनुपर्छ भनेर मत दिइसकेपछि चाहिँ अब जिम्मेवारी पुरा गर्नुपर्छ। अनि पहाडमा मिटिङ गर्ने कुनै दरकार छैन, पहाडको मान्छेलाई आएर फेरि भाषण दिने दरकारै छैन। अब त यो समय त दिल्लीमा मिटिङ गर्नुपर्ने हो विमलपन्थी गोर्खा जनमुक्ति मोर्चाले। अनि अस्ति गएर गाउँ कमान बस्ती प्रत्येक टोल टोलमा गएर हामी गोर्खाल्यान्डको लागि काम गर्छौँ, गोर्खाल्यान्ड ल्याउँछौँ भनेर वचन दिनेहरूले यति बेला सदन चलिरहेको छ, शीतकालीन सत्र भइरहेको छ। यति बेला चाहिँ दिल्लीमा गएर बैठक गर्नु अति अनिवार्य छ, आवश्यक छ। तर पहाडमै आएर फेरि गोर्खाल्यान्डको कुरा किन भट्याइरहन्छ? पहाडमा कसलाई बुझाउनु छ? गोर्खाल्यान्डको को विरोधी छ? कोही पनि विरोधी छैन गोर्खाल्यान्डको। त्यसले गर्दा गोर्खाल्यान्डको विरोधी नभएको ठाउँमा गोर्खाल्यान्ड फेरि बुझाउनु पर्ने आवश्यकता यहाँ छैन। यहाँ किन बुझाउनु? जनतालाई किन बुझाउनु? जनताले त बुझेर त आन्दोलन गरेको। आजको दिनसम्म आन्दोलन त गोर्खाल्यान्ड भनेर बुझेरै नै गरेको। जनताले गर्ने काम त सबै गरिसक्यो त। आन्दोलन गर्नु थियो गरिसक्यो, म्यान्डेट दिनु थियो, तिन तिनपल्ट म्यान्डेट भाजपालाई दिइसकिसकेको छ। अब त काम गर्ने बेला हो नि। अनि हाम्रै साथीहरू पनि आज पहाडमै आएर फेरि जनताकै अगाडि आएर किन बख्यान गरिरहेको होइन, किन व्याख्या गरिरहेको, यो आवश्यकतै छैन। बरु यति बेला चाहिँ दिल्लीमा गएर प्रेसर गर्नुपर्ने हो। हामीले इलेक्सन गोर्खाल्यान्डको लागि भनेर जिताएको थियो, अब तपाईँले काम गरिदिनु, जनताले हामीलाई सोध्दैछ गोर्खाल्यान्ड कहिले ल्याउँछ भनेर भन्दैछ। त्यसले गर्दाखेरि अब एमपी महोदयले काम गर्नुपर्छ भनेर भन्नुपर्ने हो। आज त्यो नभनेर चाहिँ फेरि यहीँ आएर विनय तामाङलाई किन गाली गर्नु? विनय तामाङ त हार्यो नि, विनय तामाङ त अस्ति चुनाव हार्यो नि त। अब हारेको मान्छेलाई फेरि गाली गरेर राजनीतिक रोटी चाहिँ कहिलेसम्म सेकिरहने? विनय तामाङले जे जिम्मेवारी थियो, जे काम गर्नुपर्छ त्यो काम गरिरहेकै छ। तर तिमीहरूलाई दिएको जिम्मेवारी चाहिँ कहिले पुरा गर्ने? जनताले दिएको जिम्मेवारी त गोर्खाल्यान्ड ल्याउने जिम्मेवारी दिएको हो नि त। अनि विनय तामाङलाई गाली गरेरै मात्रै राजनीतिक रोटी सेकिरहने, यहाँनिर जनताको आवश्यकतालाई पुरा नगर्ने, जनताले दिएको म्यान्डेटलाई कदर नगर्ने, विनय तामाङलाई गाली गर्नु, अनित थापालाई गाली गरेर चाहिँ कहिलेसम्म राजनीतिक रोटी सेक्ने? साथीहरूलाई म यो भन्न चाहन्छु। अनि अर्को कुरा के हो भने हेर्नुहोस्, जनताले एकतिर जब गोर्खाल्यान्डलाई देख्छ है, जब सदन चल्छ, सदन चल्दाखेरि अब चाहिँ गोर्खाल्यान्डको कुरा उठाउनुपर्छ भनेर जुन खालको प्रेसर दिनुको लागि जनता तयारी हुन्छ, त्यति बेला जहिले पनि चतुरसँगले मुद्दालाई डाइभर्ट गर्ने काम गर्छ। आज पनि गोर्खा जनमुक्ति मोर्चा र बीपी बजगाईहरूले मुद्दालाई डाइभर्ट गर्ने काम गर्दैछ। गोर्खाल्यान्ड वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको कुरा गर्नुपर्छ, किनभने वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको म्यान्डेटमा जितेपछि अहिले पञ्चायतलाई अगाडि ल्याएर त्रिस्तरीय पञ्चायत गराउने कुरालाई अगाडि ल्याएर चाहिँ गोर्खाल्यान्डतिरको ध्यान भङ्ग गर्ने काम गर्दैछ। जनताले गोर्खाल्यान्ड माग्छ, अब गोर्खाल्यान्डतिरको जुन चाहिँ जनताको ध्यान छ त्यसलाई भङ्गाल्नु खोज्ने प्रयास भइरहेको छ। र मुद्दालाई किन सानो बनाएको?
दिल्लीमा त्रिस्तरीय पञ्चायतको चुनाव गर्नु आवश्यक छैन। अहिले गोर्खाल्यान्डको कुरा गर्नु आवश्यक छ। गोर्खाल्यान्ड बन्नेपछि सबै कुरा बनिन्छ यहाँनिर। त्यसले गर्दाखेरि गोर्खाल्यान्डमा फोकस गर्नुपर्छ। मुद्दालाई सानो बनाउने प्रयास अरू कसैले गरेको छैन। मुद्दालाई सानो बनाउने प्रयास चाहिँ हाम्रै अस्ति गाउँ गाउँमा गएर गोर्खाल्यान्ड हामी ल्याउँछौँ भन्ने प्रचार गर्ने साथीहरूले मुद्दालाई सानो बनाउने काम गरिरहेछ। मुद्दालाई सानो बनाउनु हुँदैन। यति बेला गोर्खाल्यान्डमाथि फोकस गर्नुपर्छ। अनि दिल्लीले गर्नु सक्छ भने गोर्खाल्यान्ड दिनु सक्छ। आज प्रेस के अरे यहाँनिर पेपरमा पढ्नु पाएँ कि विधानसभाबाट पास गरेर देखाओस् भनेर बीपी बजगाईले भन्नुभएको छ। विधानसभाबाट पास गर्दा गोर्खाल्यान्ड हुँदैन। कुनै पनि राज्यको सिमाना घटाउनु वा बढाउनु त्यो केन्द्रको दायराभित्रको कुरा हो, जसको उदाहरण पर्याप्त मात्रामा छ। अनि एउटा स्टेटले त्यसको अपोज गर्यो भन्दैमा, एउटा स्टेटले अपोज गर्दैमा त्यो हुनेवाला छैन है। एउटा स्टेटले दिँदैमा दिनु पनि सक्दैन भन्ने भारतमा पुरा प्रमाणहरू छ। जस्तै झारखण्ड बनिँदाखेरि बिहारबाट झारखण्ड त छुटाउनु नमानेको लालु प्रसाद यादव आफैले भनेको थियो कि झारखण्ड हुन्छ भने मेरो च्यान माथिबाट हुन्छ भनेर भनेको थियो, तर झारखण्ड भएर देखायो। त्यसरी नै हिजो अस्ति के अरे तेलङ्गाना बन्यो। तेलङ्गाना बनिँदाखेरि आन्ध्र प्रदेशबाट छुट्टिनु सक्दैन भनेर भनेको थियो चन्द्रबाबु नाइडूले, तर तेलङ्गाना छुट्टियो। स्टेटले अपोज गर्दाखेरि रोकिएन तेलङ्गाना बनिनु। त्यसरी अब सपोर्ट गर्दाखेरि नबनिएको पनि छ। फेरि युपीमा मायावतीले 2011 साल नोभेम्बर 21 तारिकको दिन युपीलाई 4वटा बनाउनु पर्छ भनेर रेजुलेसन पास गरेको थियो विधानसभामा, तर युपी आज पनि एउटा छ, 4टा बनिएन। अनि यसले के बुझाउँछ? अब त्यो पछाडिको यो भर्खर रिसेन्टली भएको घटनालाई हेर्नुहोस्। जम्मू काश्मीर स्टेट थियो, जम्मू काश्मीरलाई स्टेटको दर्जाबाट घटाएर फेरि युनियन टेरिटोरिज बनायो। आज हिजो अस्तिको दिन मात्रै दादरा एन्ड नगर हवेली र डामन एन्ड डिउलाई एउटा बनायो, युनियन टेरिटोरिज, दुईटा युनियन टेरिटोरिजलाई एउटा बनाउन सक्छ। यसले के कुरा स्पष्ट पार्छ भने कुनै पनि स्टेटको सिमाना बढाउनु घटाउनु चाहिँ केन्द्र सरकारको पुरापुरी हातमा छ है, केन्द्र सरकारको दायराको भित्रको कुरा हो। त्यसले गर्दाखेरि यहाँनिर जनतालाई यस्तो कुराहरू ल्याएर जनतालाई भङ्गाल्नु भएन नि, जनतालाई दिग्भ्रमित पार्नु भएन नि। यहाँ त कोही पनि दिग्भ्रमित हुँदैन नि, पर्याप्त उदाहरणहरू छ भारतमा। त्यसले गर्दा दिग्भ्रमित हुने कुरा छैन। अनि दिग्भ्रमित पार्ने कोसिस नगरेको राम्रो। यति बेला चाहिँ सोझै यदि सक्छ भने आज बङ्गालले जति नै विरोध किन नगरोस्, तर पनि केन्द्र सरकारले गोर्खाल्यान्ड दिने मन बनायो, राजनीतिक इच्छा शक्ति भयो र उहाँले पहल गर्यो भने भोलि गोर्खाल्यान्ड हुन्छ। तर हाम्रै साथीहरूले गोर्खाल्यान्ड चाहिँ सानो बनाउने काम गरिरहेको छ। हाम्रै साथीहरूले गोर्खाल्यान्ड मुद्दा हुँदाहुँदै अरू मुद्दाहरूलाई अगाडि ल्याउने काम गरिरहेछ, अरू मुद्दालाई फोकस गर्ने काम गरिरहेछ। प्रधानमन्त्रीलाई चिठी लेख्यो भनेर भन्नुभयो। प्रधानमन्त्रीलाई चिठी कस्तो प्रकारले लेखेको छ? 10वटा मागहरू भएको चिठी लेखेको छ अनि अन्तमा गएर यहाँको पर्मानेन्ट सेटलमेन्टको कुरा गरेको छ। अनि पर्मानेन्ट सेटलमेन्ट के हो भनेर हामीलाई नसोध्नु भनेर भनिरहेको छ। कसरी नसोध्नु? जनता त स्पष्ट हुनु पर्यो नि पर्मानेन्ट सेटलमेन्ट के हो भनेर। यो पर्मानेन्ट सेटलमेन्ट फेरि पहिला विमल दाजुले गुप्ती रिपोर्ट पठाएकै जस्तो त होइन, त्यति बेला पनि त झुक्काएको हो, अनि फेरि झुक्काउने प्रयास गरिरहेछ। फेरि पनि एउटा कुनै व्यवस्था भित्राएर पहाडमा व्यवस्था भित्राएर अनि जनताको म्यान्डेटको दुरुपयोग गर्ने काम गरिरहेछ। हामी यति भन्छौँ, जनताले म्यान्डेट 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्डको लागि दिएको थियो भने अब राजु विष्ट सांसद महोदयको काम बन्छ कि गोर्खाल्यान्डको लागि काम गर्ने। अब साथीहरूको काम बन्छ जसले आज प्रत्येक ठाउँमा गएर हामी गोर्खाल्यान्ड दिन्छौँ भनेर भनेको थियो र जनताको म्यान्डेट त्यसरी मागेको थियो भने अब उनीहरूको काम बन्छ कि जनताको म्यान्डेटलाई कदर गरेर गोर्खाल्यान्डको लागि काम गर्ने। अनि यो काम चाहिँ गर्नु नसकेर त्यो फ्रस्ट्रेसनमा आएर यहीँ कराउनु चाहिँ ठिक होइन। त्यसले गर्दा यो काम गरिदिएको राम्रो है। अनि आज विनय तामाङ त हारेर पनि जे गरिदिएको छ नि, जे गरिरहेको छ नि, उसले त आफ्नो जिम्मेवारी पुरा गरिरहेछ, हारेर पनि आफ्नो जिम्मेवारी पुरा गरिरहेछ। जति दायराभित्र काम गर्नु थियो त्यो काम गरिरहेको छ। अहिले कमानको विषयको कुरा गर्छ, श्रमिकहरूको कुरा गर्छ। श्रमिकहरूको आन्दोलनको लागि त बीपी बजगाईहरू भोक हडताल बस्नुपर्ने थियो, किनभने बीपी बजगाईहरूले त भोट मागेको हो नि त श्रमिकहरूलाई न्याय दिन्छु भनेर। अनि श्रमिकहरूले बीपी बजगाईहरूको कुरा सुनेर भोट दिएको हो नि त, विश्वास गरेर भोट दिएको हो नि त। बीपी बजगाई कहाँ थियो भोक हडताल बस्ने बेलामा? श्रमिकहरूलाई न्याय दिने बेलामा बीपी बजगाई चाहिँ कहाँ थियो?
बीपी बजगाईले त त्यति बेला पनि मालिकहरूसँग मिलेर 18%मा बोनस दिन्छ भनेर मिलाइसकेको थियो। आज 20% बोनस भइसकेपछि होइन 20% त भयो, तर यहाँनिर कुनै कहाँनिर कम्प्रोमाइज गर्यो भन्ने कुरा किन गर्दैछ? किन गर्दैछ? बीपी बजगाईहरूले सांसदलाई बोल्नु लाउनु पर्ने, सांसदलाई उतार्नु पर्ने श्रमिकहरूको आन्दोलनमा किन उतार्नु सकेन? किनभने त्यो श्रमिकहरूले त भोट हालेको थियो नि त हौ। आफ्नो न्यायको लागि, आफ्नो अधिकारको लागि श्रमिकहरूले, प्रत्येक श्रमिकहरूले भोट हालेको हो नि त। त्यसलाई कदर गरेर यो पार्टीले काम गर्नु पर्थ्यो। तर जनताको जनार्दनको जुन चाहिँ अपमान गरेर है जुन मुद्दा छ त्यो मुद्दादेखि भागेर काम गर्दैछ, यो चाहिँ हाम्रो लागि पाहाडको लागि सबैभन्दा दुर्भाग्यको कुरा हो। अनि यहाँनिर आज गोर्खाल्यान्डको मुद्दालाई सानो बनाएर पञ्चायतको कुरालाई अगाडि ल्याउनु, 11 जनजातिको कुरालाई अगाडि ल्याउनु चाहिँ गोर्खाल्यान्डको मुद्दाप्रतिको ध्यान जुन चाहिँ जनताको ध्यान छ त्यो भङ्गेलोस् भनेर, जनताको ध्यानलाई त्यता केन्द्रित नहोस् भनेर यो खालके चतुरसँगले काम गरिरहेछ। अनि बिमल दाजुको जुन चाहिँ कुरा छ, आज पनि यस्तो खालके परिस्थिति तयारी गर्दैछ बङ्गालको इलेक्सनको लागि कि हिजो बीपी बजगाईको कुराबाट, भाषणबाट स्पष्ट के बुझिन्छ भने बिमल गुरुङलाई कैद गरेर राख्ने अझै पनि यिनीहरूको इन्टेन्सन छ। अनि बिमल दाजुलाई पनि आज हामी सतर्क गराउन चाहन्छौँ। बिमल दाजुको सबैभन्दा ठुलो दुश्मन कोही छ भने आफ्नै पार्टीभित्र छ, भाजपाको एजेन्ट भएर अब बिमल दाजुलाई फेरि कैद गरेर अनि बिमल दाजुलाई चाहिँ राजनैतिक हतियार बनाउने र चुनावमा प्रयोग गर्ने काम गरिरहेको छ। आज पनि के भन्दैछ भने बिमल दाजुलाई हामी ल्याउने प्रयास गरिरहेका छौँ, यदि सकेनौँ भने पनि हामी इलेक्सनको बादमा ल्याउँछौँ भनेर भन्दैछ। त्यसको मतलब के हो? त्यसको मतलब अस्ति के अरे लोकसभा चुनावमा जसरी बिमल गुरुङलाई एक ठाउँमा कैद गरेर राखियो, नजरबन्द गरेर राखियो, अनि बिमल गुरुङलाई अब हामी ल्याउँछौँ, भोट जितेपछि ल्याउँछौँ भनेर जनताको भोट माग्ने काम गर्यो। अब विधानसभामा पनि बिमल गुरुङलाई एक ठाउँमा कैद गरेर राख्ने है, अनि बिमल गुरुङलाई ल्याउँछौँ हामी भनेर फेरि जनतालाई भोट माग्ने यो काम गर्दैछ। अनि बिमल दाजुले आफ्नो शत्रु चिन्नुपर्छ। आज आफ्नै पार्टीको मान्छेहरू, आफ्नै पार्टीको कार्यकर्ताहरू, लिडरहरू चाहिँ बीजेपीको एजेन्ट भएर बिमल गुरुङलाई सड्याउने काम गर्दैछ। अनि उहाँले चाहिँ बिमल दाजुले चाहिँ यो कुरालाई स्पष्टसँगले बुझेको राम्रो हुन्छ।